कुहिने बल्ल चाहिँ अनि अन्तिममा भयो भने सजिलो हुन्छ, फोहोर थोरै हुन्छ।
हो
हामी घर दैलोमा, हजुरको घर दैलोमा नि आउनेछौँ होइन, यहाँ मात्रै सबै भनेर भएन।
हो
यो अभियानमा नेपालभरिबाट जोडिनु होला यहाँहरू, अनि जोडिनु भयो भने यो फोहोर मैला व्यवस्थापन गर्नलाई गाह्रो पनि छैन। मैले त एउटा कुरा के भन्छु भने हाम्रो पोखराको यत्रो यहाँ यही अब एयरपोर्टमा हेर्नुहोस् होइन, यत्रो ठाउँ छ, यहाँ 50 फिटको खाल्टो खनेर होइन 2-4 वर्ष यहीँ पनि त व्यवस्थापन गर्न सकिन्छ नि त।
हजुर।
यहीँ माटो निक्लेको हुन्छ, एक महिनामा माटो हालिदिनुहोस्, 15 दिनमा माटो हालिदिनुहोस् हरेक टाइममा होइन, त्यो पनि गर्न सकिन्छ।
जुन सरकारले चाहिँ जति पनि सार्वजनिक जग्गा जमिनहरू छेउपाखाहरूलाई चाहिँ अधिग्रहण गरेर चाहिँ जुन दलाली खेल खेलिरहेको छ, ठुला ठुला बिजनेसम्यानहरूलाई चाहिँ त्यो जग्गाहरू चाहिँ दर्ता गराएको अवस्थामा ती जग्गाहरूलाई सार्वजनिक क्षेत्र जग्गाहरूलाई जुन सेतीतिरका जग्गाहरूमा चाहिँ यी फोहोरहरूलाई हजुरले भनेअनुसार खाल्टो खनेर व्यवस्थापन गर्न सक्ने एउटा अध्यादेश ल्याउन सकिने थियो।
मजाले क्याटेगोराइज गरेर है मात्रै है, यत्तिकै फाल्न चाहिँ यो छिटै फैलिने सम्भावना हुन्छ, प्रदूषण फैलिन्छ।
त्यसमा किन सरकारले एक्सर्साइज गर्न सकेन? हो
पहिला क्याटेगोराइज घरबाटै होइन, घरमै घर घरमै जाऊँ हामी होइन, घर घरमै गएर जनतालाई सचेत बनाऊ।
हो
सचेत बनाएपछि क्याटेगोरी गरिसकेपछि त यी रिसाइकल हुने चिजहरू त गएर फेरि यिनले त फेरि उत्पादन दिने भयो नि त होइन र। कतिले रोजगारी पाउने भयो, उत्पादन दिने भयो, देशकै लागि फाइदा हुने भयो। सरकारले राम्रो यिनलाई चाहिँ रिसाइकल गर्ने मेसिनहरू लिएर आयो भने होइन यो व्यवस्थापन गर्न गाह्रै छैन।
हो
मैले त भन्छु हाम्रो 50 वर्षको लागि यही पोखराको एयरपोर्टमा यहीँ क्याटेगोरी छुट्याएर कुहिने चिजहरू होइन यहाँ व्यवस्थापन गर्ने भने 50 वर्ष ग्यारेन्टी, कतै जानु पर्दैन कुहिने चिजहरू
कुहिने चिजलाई चाहिँ हुन्छ है। कुहिने चिजलाई चाहिँ हामीले खाल्टो नै एक्सकाभेसनै गरेर त्यहाँ एउटा चाहिँ ठुलो खाल्टो बनाएर कम्पाउन्डिङ गरेर चाहिँ नगनाउने हिसाबले अब स्प्रे गनहरू यो धेरै कुरामा चलखेल भइरहेछ है।
होइन। त्यसलाई अब कम्पोस्ट मल पनि बनाउन सकिन्छ नि, कम्पोस्ट मल बनाउन सकिन्छ, गाह्रो कुरै होइन क्या। यो त दुर्गन्ध आउला, यहाँ दुर्गन्ध आउला, ब्यारिकेड लगाउने, ब्यारिकेड लगाउने यहाँ होइन।
दुर्गन्धको लागि स्प्रे गनहरू छरिदिनु पऱ्यो। केसम्म गरिरहेको रहेछ भन्दाखेरि अस्ति जुन 4-5 एक हप्ता 10 दिनको फोहोरहरूलाई चाहिँ त्यो सेतीको त्यो पुल, नयाँ पुल छ नि, त्यो सेतीको नयाँ पुलमा चाहिँ तपाईँको त्यहाँ त्यो तल एक्सकाभेसन गरेको ठाउँमा ल्याएर फोहोर पुरिरहेको अवस्था रहेछ मेयर साहबले।
अत्याधिक मैले देखिरहेको छु, प्रत्यक्ष मैले देखिरहेको छु। हामी जनता पनि अबुझ हुनु भएन, हामीले यसरी ल्याएर यहाँ फालिदिनु भएन।
हो, त्यो ध्यान आकर्षण गर्नु पर्यो।
त्यसलाई तपाईँले चाहिँ तपाईँको घरमा निकालेको तपाईँले यत्रो फोहोर किन गर्नुहुन्छ?
घर घरमा गएर चाहिँ मासिक 300 रुपियाँ चाहिँ फोहोर मैला शुल्क चाहिँ एक फ्ल्याटबाट चाहिँ उठाइरहेको अवस्था छ है।
मान्छेको घरबाट होइन, घर घर अभियान चलाउनु पर्यो। उहाँहरूले पैसै नदिनु न, पैसै नदिए हुन्छ त होइन, महानगरले गर्नै सक्दैन भने किन
किन चाहिँ पैसा 2-3 महिनाको अगाडिको एग्रिमेन्ट गरेर चाहिँ पैसा दिने हजुरहरू जनताहरू पनि है।
हो?
अनि चाहिँ आफ्नो फोहोरहरूलाई चाहिँ अब डढायो भने वातावरण प्रदूषण हुने भयो।
होइन, हामी अभियान चलाउँ, घर घरमा जाऊँ होइन, अवेरनेस कार्यक्रमहरू चलाउँ होइन। उहाँहरूले त्यहाँ पनि मान्नु भएन भने उहाँहरूलाई जरिमाना ठोकाउँला, नत्र भने किन पैसा दिनु पर्यो होइन।
हो,
क्याटेगोराइज गरेपछि त घर घरै लिन हामी आउँछौँ, हामी आएर कहाँ चाहिँ व्यवस्थापन गर्नुपर्ने हो, हामी गर्छौँ। हजुरहरूको घर घरमा हामी आउँछौँ, हामी यस्ता अभियन्ताहरू आउँछन् होइन र।
एकदम एकदमै हो
यो एकदमै सहज छ, यसलाई चाहिँ गम्भीर रूपले लिनुपर्छ होइन।
हो
देशको विकास पहिला सरसफाइ नगरिकन कुनै पनि बाटोमा, हिजो बालेन आए काठमाडौँ सरसफाइबाट सुरु गरे हो नि, हर्क साम्पाङ आयो सरसफाइबाट सुरु गरे हो नि, गोपी हमाल आयो सरसफाइबाट सुरु गरे हो नि।
हो हो एकदम
सरसफाइ अति अपरिहार्य चिज हो। क्याटेगोराइज सहित यसलाई घर घरबाट व्यक्ति व्यक्तिबाट सरसफाइ, तपाईँले फोहोरै कम गर्नुहोस् न, सफा गर्नै पर्दैन त भने।
परेन।
प्लास्टिक जन्य किन खान पर्यो?
कुहिनी फोहोरहरूलाई घरमै खाल्टो खनेर गाडिदिनुहोस्,
हिरो रोटी मकै खानु न, हिरो रोटी मकै खानु। तपाईँहरू जग्गा जमिन नभएको कोही पनि हुनुहुन्न पोखरामा, एकदम शौखिन मान्छे बस्ने ठाउँ हो पोखरा।
कम्पोस्ट म्यानुअरहरू बनाउनुहोस्। हो
तपाईँहरू गाउँबाट झरेर प्लट र प्लट बाँझो राखेर आउनुभएको छ होइन।
हो
सरकारले त्यसलाई चाहिँ राम्रो व्यवस्था गरिदियोस्। कृषिमा एकदमै होइन, कृषिमा चाहिँ एकदमै चाहिँ अब उसलाई चाहिँ मल बिउ बिजन बजार व्यवस्थापन सबै ल्याइदियोस्। त्यो ल्याइदिएपछि गाह्रो कुरै छैन त होइन।
छैन।
यहाँ सरकार किन चाहियो भनेको के, तपाईँ हामी एकदम अग्रसर भएर अगाडि लाउनु जरुरी छ भन्दै यहाँहरूमा बिदा भएँ। यो सबै जोडिनु होला, धन्यवाद।
हस्, धन्यवाद, एकदमै हस्, धन्यवाद। हाम्रो शीतला थापा दिदी हुनुहुन्छ जो यो अभियानमा चाहिँ विगत एक हप्तादेखि जोडिराख्नु भएको छ र फोहोरलाई चाहिँ अँगालो हाल्दै चाहिँ उहाँ जो लेक साइडबाट हाम्रो अभियान सुरु भयो होइन दिदी? र यसको विषयमा हजुरले के भन्न चाहनुहुन्छ, जुन हजुर धेरै अगाडिबाट यो अभियानमा लागिराख्नु भएको छ है, एउटा रासोपाबाट पनि हजुर हुनुहुन्थ्यो पहिला र अहिले चाहिँ के छ, यो हामीले राजनीतिलाई छोडौँ, अहिले चाहिँ फोहोरको कुराहरूमा केन्द्रीकरण भएर कुरा गरौँ त, के भन्नुहुन्छ?
नमस्ते, मेरो नाम चाहिँ शीतला थापा। विगत म धेरै दिनदेखिबाट म फोहोर अभियानमा नै जोडिँदै आएको थियो। पोखरा होइन, पोखरा सुन्दर सफा सहरलाई नै स्थापित होस् भन्ने लागेको थियो होइन। तर अब पछिल्लो समय चाहिँ अब यो फोहोरको विवाद आउने बित्तिकै हाम्रो चोक चोकमा चाहिँ फोहोरको मेला लाग्यो। ताकि मेला चाहिँ मेला समारोहहरू रोकियो, तर फोहोरको मेला अत्याधिक भयो। मैले सामाजिक सञ्जालमा पनि मैले फोहोरको चित्रहरू भिडियोहरू चाहिँ पोस्ट गरिरहेको थिएँ होइन। के के साथीहरूले चाहिँ किन होला के हो भन्ने कुरा भन्नुभएको थियो होइन। तर चाहिँ अब मेयरलाई मात्र, अभिभावकलाई मात्र हामीले चाहिँ दोषारोपण नगरौँ कि अब हामीले नै जागरुक रूपमा, हामी नै एउटा सचेत नागरिकको रूपमा हामीले नै फोहोरलाई कसरी व्यवस्थापन गरिन्छ कि घरबाट जान सकिन्छ कि टोलबाट सर्न सकिन्छ कि कसरी लान सकिन्छ, त्यसलाई पनि हामीले चाहिँ सुधार गर्न सकिन्छ।
दोषारोपण गरेर भएन।
त्यही त अत्याधिक मात्रामा निस्किने भनेको फोहोर हाम्रो प्लास्टिक हो। प्लास्टिक जन्य फोहोरलाई नै हामीले कसरी कन्ट्रोल गर्छ, जस्तो हामीले घरमा अब सामान किन्न जान्छौँ भने हामीले आफ्नै घरबाट एउटा झोला प्रयोग गर्न सक्छौँ, त्यसले पनि प्लास्टिक आउँछ।
हो
अनि रह्यो कम्पोस्ट मल, जुन कि वेस्टेज हुने कुहिने फोहोरलाई पनि हामीले घरमै चाहिँ व्यवस्थापन गर्नु, जस्तै त्यो कुहिने फोहोरलाई पनि व्यवस्थापन गर्ने हामीले मल चाहिँ किन्नै पर्न सक्दैनौँ कि किन्नको लागि हामीले दुईवटा भयो भने तिनवटा भयो भने गमलामा फुल रोपेको छ त्यो फुलमै प्रयोगमा आउँछ। त्यही भएर चाहिँ घरबाटै आउने फोहोरलाई चाहिँ हामीले चाहिँ वर्गीकरण गरेर यसरी छुट्यायो भने फोहोर फोहोरै हो। त्यही भएर यो कुरालाई चाहिँ सबैले फोहोर नै मोहर हो होइन।
फोहोर होइन, फोहोर मोहोर हो।
यही अभियान, यही नारालाई नै आत्मसात गरेर सबैजनाले चाहिँ भोलिको दिनदेखिबाट नै यसलाई लागू गर्नुहोस् आफ्नो जीवनमा होइन। त्यो भयो भने फोहोर हुँदैन। धन्यवाद।
एकदम हस्, धन्यवाद। जो सामाजिक अभियन्ता हाम्रो शीतला थापा म्याडमले आफ्नो राय प्रतिक्रिया दिएर गइसक्नु भएको छ। अवश्य पनि जो अस्ति भर्खर एउटा अवश्य पनि नमस्ते, हजुरको आफ्नो परिचय साथ यो हाम्रो फोहोर उत्सर्जनलाई के एउटा सन्देश दिन चाहनुहुन्छ, जानकारी दिनु।
नमस्कार, मेरो नाम चाहिँ राजन श्रेष्ठ हो। म चाहिँ फोहोर व्यवस्थापन अभियान पोखराको अभियानकर्मी। हामीले चाहिँ यो विगत 3 वर्षदेखि यो अभियान सुरु गर्दै आइरहेका छौँ। यो अभियानको सुरुवात र अहिलेको पोखराको मेयर धनराज आचार्यको लगभग सँगसँगै आगमन भएको थियो है। अनि हाम्रो त्यो बेलामा चाहिँ हामीले चाहिँ हाम्रो उद्देश्य के थियो भन्दाखेरि मेयर महानगरलाई सहयोग गरेर पोखरा विमानस्थल चाहिँ समयमै सञ्चालन गर्नलाई मेयरलाई सहयोग गर्ने अथवा पोखरालाई सहयोग गर्ने, त्यसको लागि त्यो बेलाको तर्कारो समस्या चाहिँ फोहोर व्यवस्थापनको थियो। फोहोर व्यवस्थापन भए मात्रै चाहिँ तपाईँको एयरपोर्ट सञ्चालन हुने अवस्था थियो। हामीले चाहिँ सुरुवाती अवस्थामा चाहिँ जसरी यो न्यु रोड, नयाँ बजार, महेन्द्र पुल, चिप्लेढुङ्गा जुन कोर सिटी एरिया, सिर्जना चोक, पृथ्वी चोकमा फोहोर बेलुका बेलुका फोहोर फालिन्थ्यो, त्यो चाहिँ हामीले चाहिँ फाल्नेहरूलाई नियन्त्रण अथवा चेतना कारबाही गर्नलाई हामीले महानगरसँग सहकार्य गर्दै त्यो कार्यक्रमहरू गऱ्यौँ।
कारबाही।
हाम्रो फोहोर व्यवस्थापन अभियान भन्ने फेसबुक चाहिँ अहिलेको अब सामाजिक सञ्जाल मार्फत विभिन्न कार्यक्रमहरू गरेको हाम्रो त्यहाँ फेसबुकमा पनि छ। र यो काम, यो कुरा गर्दै गर्दा यो अभियान ठ्याक्कै कन्सेप्ट कसरी आयो भन्दै गर्दाखेरि चाहिँ मेरो घर चाहिँ तेर्सापट्टि हो है।
हजुर।
म 3 वर्ष अगाडि चाहिँ भिन्तुना युवा क्लब तेर्सापट्टिको अध्यक्ष थिएँ। त्यो बेलामा भिन्तुना क्लबले चाहिँ यो विशेष गरेर यो कोरोनाको समयमा कोरोनाको दुई कालमै चाहिँ निःशुल्क खाना कार्यक्रम ल्याएर 50,000 भन्दा बढीलाई खाना खुवाउने कार्यक्रम थियो। त्यो लगतै हामी विविध सामाजिक कार्यक्रममा अग्रसर भयो। त्यो कोरोना सिद्धिए लगतै चाहिँ हाम्रो चाहिँ पालिखे चोकमा चाहिँ जुन फल्चा बनाउने कार्यक्रम भयो, त्यसको विरोधमा हामी लागेका थियौँ सुरुमा है।
हजुर।
त्यो विरोध गर्नुको मुख्य उद्देश्य भनेको हाम्रो तेर्सापट्टिमा चाहिँ बाटो चाहिँ जुन चाहिँ उद्देश्य थियो पालिखे चोकको घर चाहिँ महानगरले दिएर पैसा दिएर होइन मुआब्जा दिएर भत्काएको, त्यो उद्देश्य विपरीत चाहिँ त्यहाँ फेरि फल्चा बनाउन लाग्यो। त्यहाँ फल्चा बनेपछि तेर्सापट्टिमा आउने बाटो छेकिन्छ। विगतमा पछि भत्काउनु पऱ्यो भने फल्चा एउटा नेवारी सेन्टिमेन्ट्सले गर्दाखेरि भत्काउन गाह्रो हुन्छ। हामी आफै, म पनि नेवार भए तापनि त्यहाँ त्यो फाल्चा बनाउनु ठिक हो तर त्यहाँ बनाउनु ठिक होइन भन्ने हाम्रो कुरा थियो है।
एकदम सराहनीय हो।
त्यो जबरजस्ती बनाइयो। त्यो बनाउँदै गर्दाखेरि त्यहाँ फल्चा बनाउने किन गर्यो भन्दाखेरि त्यहाँ फल्चा नबनाउँदाखेरि घर भत्काएर खाली ठाउँ भएपछि फोहोर फाल्ने ठाउँ बन्यो भन्ने कुरा आयो।
फल्चामा फोहोर लगाएर फालियो अहिले।
फल्चा नबनाए त्यहाँ फोहोर फाल्ने भन्ने कुरा आयो। फोहोर फालेको कारण फल्चा बनाएको भन्ने कुरा आयो।
भन्ने कि त्यो कुरा आयो।
त्यो कुरा आइसकेपछि हामीले चाहिँ त्यहाँ जबरजस्ती फाल्चा बनायो। फाल्चा बनाएर पोखराको फोहोर समस्या समाधान हुन्छ त नि भनेर हामीले रिसर्चतिर लाग्यौँ।
हुँदैन।
यो गर्दै गर्दाखेरि पोखरामा चाहिँ सरकारी निकाय, गैर सरकारी निकाय सबैसँग चाहिँ समन्वय अथवा जानकारी लिँदै गर्दाखेरि चाहिँ यो फोहोर समस्या विकराल रहेछ है। अनि केही प्राइभेट संस्थाहरू पनि रहेछ फोहोर व्यवस्थापनमा, जस्तो गण्डकी ऊर्जा भन्ने ठुलै प्राइभेट संस्थाले चाहिँ कुहिने फोहोर लिएर चाहिँ त्यहाँ व्यवस्थित गरेर मल लगायतका ग्यास ऊर्जाहरू बनाउने कम्पनी चाहिँ करोडौँको लगानी, 10 करोडको लगानीमा चाहिँ बनाएर रहेछ। तर चाहिँ महानगर,
त्यो सरकारवालाहरू खै अहिले कहाँ जानुभयो?
म भन्दैछु महानगरवालासँग कोअर्डिनेसन भएन कि उहाँहरूको।
भएन।
म महानगरसँग कोअर्डिनेसन नभइसकेपछि हामीले त्यो प्रयास पनि गऱ्यौँ।
त्यो गण्डकी ऊर्जा र महानगरको कोअर्डिनेसन गर्नलाई हामी प्रयास पनि गऱ्यौँ, किनकि कुहिने फोहोर उहाँहरूले लान्छु, हामीले चाहिँ ग्यास मल बनाउँछु भन्दा महानगरको केही टेक्निकल कुराहरू नमिलेको कारण महानगर दिन तयार थिएन। त्यो लगतै हामीले विविध चाहिँ अरू चाहिँ निकायहरूसँग नि समन्वय गर्न खोज्यौँ, तर त्यो भएन। त्यो नहुँदाखेरि अहिले तपाईँले जुन प्रश्न सोध्नुभएको थियो गण्डकी ऊर्जा, त्यो चाहिँ अहिले बन्द भएको अवस्था छ।
हो।
हामीले चाहिँ यस्तो प्राइभेट सेक्टर जो चाहिँ इनर्जी बिल्डिङ प्राइभेट सेक्टरहरूलाई प्रमोसन गर्नुपर्नेमा त्यो अहिले महानगरको साथ सहयोग नपाएर बन्द छ है। त्यस्तै अब खास हामीले गर्नुपर्ने फोहोर व्यवस्थापनको लागि त्यस्तै त्यस्तै प्राइभेट सेक्टरहरूलाई उचाल्नुपर्ने हो खास है। त्यो विविध कारणले अहिले फोहोर व्यवस्थापनमा समस्या आएको कारणले हामीले चाहिँ अहिले विगत 3 वर्षदेखि काम गर्दै आइरहे पनि बिचमा हामी अलिक सुस्त थियौँ है। अहिले चुनावी माहौल आएको छ। चुनावी माहौलमा चाहिँ हामीले चुनावी माहौललाई क्याच गर्न खोजेको। तपाईँले यहाँ हेर्नुभयो होला, विविध चाहिँ हाम्रो स्वतन्त्र उम्मेदवार पनि हुनुहुन्छ, पार्टीगत उम्मेदवार पनि हुनुहुन्छ होइन।
हुनुहुन्छ, हुनुहुन्छ, हुनुहुन्छ।
उहाँलाई पनि एक प्रकारको प्लेटफर्म चाहिएको छ, प्रमोसन प्लेटफर्म चाहिएको छ, प्रमोसन चाहिएको छ।
हो,
हामीले त्यसको युटिलाइज गरेको। ल आउनुहोस्, तपाईँहरूको आफ्नो चुनावी प्रचार गर्नुहोस्, काम गरौँ, सफा गरौँ।
हजुर, मिलेर गरौँ, फोहोरलाई चाहिँ मोहरमा परिणत गरौँ र जति पनि उम्मेदवारी हुनुहुन्छ जुनसुकै पार्टीको, श्रम संस्कृति पार्टी भइ नै हाल्यो, यो सुरुवात श्रम संस्कृति पार्टीले गरेको छ है।
हजुर, होइन, सुरुवात चाहिँ हाम्रो श्रम संस्कृति पार्टी प्लस निर्दोष जी उहाँहरूबाट एकदम साथ सहयोग निरन्तरता हामीले पाइरहेका छौँ।
हो, निर्दोष विक्रम पौडेलद्वारा चाहिँ गरिएको छ।
हिजो लेक साइडमा भयो, आज यहाँ छौँ। अब हाम्रो कार्यक्रमको जिम्मेवारी नै उहाँलाई सुम्पेका छौँ। तपाईँहरूको अब गर्नुहोस्, प्रचार गर्नुहोस्, व्यवस्थापन गर्नुहोस्, सबै गर्नुहोस्। हामी अभियान, हाम्रो उद्देश्य भनेको फोहोर व्यवस्थापन हो, साथ सहयोग मिलेर गरौँ भन्ने कुरा होस्।
हस् हस् हस्, धन्यवाद, धन्यवाद। हस् हस्, यो एक अभियान जो हुनुहुन्थ्यो हाम्रो चाहिँ धेरै कुराहरूमा उहाँले केन्द्रीकृत रहेर चाहिँ जानकारी गराउनु भयो र अब चाहिँ फेरि हाम्रो टिम अर्को चोकहरूमा चाहिँ मुभमेन्ट हुने कुरा छ र यसरी फोहोरलाई चाहिँ वर्गीकरण गरेर यहाँ राखिएको छ र भरे 5 बजेसम्म जति पनि सरोकारवालाहरू निकायहरू हुनुहुन्छ हजुरहरू आएर चाहिँ यो फोहोरलाई व्यवस्थापन गर्नको लागि हार्दिक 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 अनुरोध गर्न चाहन्छु।